के भएको होला है साथीहरू? मेरो त दिनका दिन केही न केही घटना घटेकै हुन्छ। आज फेरि अर्को घटना घट्यो साथीहरू। हामीहरू चाहिँ बहिनी र म चाहिँ अस्ति म बाइक बिग्रेर यता बेतौना आएर बस्यौँ 2 दिन। अनि यता चाहिँ बहिनी र फेरि हिजो पाठी बिरामी भएर खुट्टा भाँचेर पाठी काटेको होइन। अनि आज चाहिँ बहिनी र म घर जान लागेको। बहिनीको घर चाहिँ कटरी हो अनि मेरो चाहिँ बिराटनगर हो नि त, म बिराटनगरै बस्छु। अनि बहिनी र म चाहिँ सिटी पनि नभेटेर बल्ल बल्ल सिटी एउटा आएर रोकाएर अनि चाहिँ हामीहरू यहाँ यो हाम्रो घर हो नि त, घरबाट अनि यहाँ चढ्यौँ साथीहरू सिटीमा। अनि सिटीमा जाँदैछौँ पोका पक्का लिएर, अलिअलि के के हालिदिनु भएको छ मम्मीले तरकारी सरकारीहरू होइन। अनि जाँदैछौँ। यो चाहिँ हाम्रो बेतौना गाउँ हो साथीहरू। कति कन्फ्युजन हुन्छ क्या साथीहरूलाई, बेतौना भन्दाखेरि उता सिमसार बेतौना भन्नुहुन्छ, सिमसार बेतौना होइन साथीहरू। म चाहिँ यो क्लियर गर्न चाहन्छु। यो भनेको हामीहरूको रङ्गेलीभन्दा अलिकति अगाडि आम्तोला आउँछ, आम्तोलाभन्दा अलिकति अगाडिको चोक चाहिँ बेतौना हो। त्यो उता सिमसारको चाहिँ बेतना, यो चाहिँ बेतौना हो क्या साथीहरू, कन्फ्युज नहुनु होला। यो बेतौना चोकमा चाहिँ एउटा हनुमानको मन्दिर पनि छ। अनि त्यो हनुमानको मन्दिर देख्न साथ यो बेतौना चोक भन्दा पनि हुन्छ तपाईँले होइन। अनि यसरी म र बहिनी चाहिँ यसरी आफ्नो बच्चाहरू बोकेर लाग्यौँ। अनि यो सिटीले चाहिँ हामीहरूलाई कर्सियासम्म मात्रै ल्याइदिन्छ साथीहरू, त्यसपछि उता टेम्पोमा जानुपर्छ होइन। अनि यहाँ ल्याइदिएर हामी चाहिँ अब वेटिङ गर्दैछौँ। दुईजनालाई त लाँदैन, कम्तीमा पनि पछाडि 3जना, अगाडि चाहिँ 2जना, 5जना मान्छे हुनुपर्छ अनि मात्रै लान्छ साथीहरू। फेरि यो बिजोगै छ। अनि यो चाहिँ हाम्रो कर्सिया बजार हो साथीहरू, ठुलो लाग्छ यहाँ कर्सिया बजारमा चाहिँ बाख्रा खसी पाठा जे पनि बिक्छ, बजार पनि ठुलो छ, एनी टाइम जे पनि पाउन सक्नुहुन्छ। अनि यहाँ चाहिँ हाम्रो जेठाजु दाजु आउनुभएको, उहाँ चाहिँ भिन्डी बेच्न आउनुभएको थियो कि व्यापारीलाई दिएर अनि हाम्रो यहाँ चाहिँ भेट्न आउनुभएको। अनि यो चाहिँ हाम्रो अटोवाला दाइ, जाम न जाम भन्छु, जानै मान्नुहुन्न, मान्छे नभइकन पेट्रोलको पैसा उठ्दैन, जाँदिनँ पो भन्नुहुन्छ। अनि पर्खिँदा पर्खिँदा अनि एकजना दिदी आउनुभयो साथीहरू। अब चाहिँ पछाडिको फुल प्याक भयो अनि अगाडि पनि एउटा भाइ आएर अनि हामी जाँदैछौँ साथीहरू। यो हुलाकि राजमार्ग यतातिर त राम्रो छ साथीहरू, बाटो फिल्लिली छ होइन। अनि उता तपाईँको नयाँ बजारदेखि उता त यस्तो खत्तम बाटो छ नि, आमामामा के भन्नु साथीहरू। यो चाहिँ मैले यो भिडियो बनाउनुको मुख्य उद्देश्य चाहिँ साथीहरू, यो हुलाकि राजमार्ग चाहिँ प्लिज साथीहरू, प्लिज प्लिज सबैजनाले सेयर गर्नु होला होइन। यो बालेन सरकार आउनुभयो अहिलेको लागि होइन, यो रोड चाहिँ बनाइदिनु न प्लिज। हेर्नु न अब आज हामीलाई यो घटना त भयो भयो, यो घटना तपाईँहरू पछि हेरि नै हाल्नुहुन्छ। हेर्नु यो तेल सबै पोखेर हाम्रो यस्तो भएको छ, 2.5 लिटरको तेल दिनुभएको थियो, सबै तेल पोखेर छताचुल्ल भएर यसरी अटोले गाली गरेर अब यो बोरामा हालेको थियो नि त, सो बाटोले गर्दा हल्लिँदा हल्लिँदा सबै फुटेर बिजोग भएको थियो साथीहरू होइन। 2.5 लिटरको तेल मम्मीले चाहिँ बाबुलाई लाउन अनि अलि दिन केही खानालाई पनि हुन्छ भनेर दिनुभएको थियो, तर केही काम लागेन होइन। अनि यो भिडियो चाहिँ मैले किन बनाएको हो भने साथीहरू, यो हुलाकि राजमार्गमा हिजो हामी आउने बेलामा एउटा गाडी फसेर पुरै यो भत्ताभुङ्ग भइरहेको थियो होइन। अनि त्यसमाथि एउटा एम्बुलेन्समा एउटा आन्टीले आफ्नो बुढालाई लिएर जानुभएको थियो, अक्सिजन त्यो हल्लिँदा हल्लिँदा बाटो खत्तम छ नि त, हल्लिँदा हल्लिँदा अक्सिजन छुटेर उहाँको डेथ भयो। त्यही भएर प्लिज सक्दो सेयर गरेर यो भिडियो चाहिँ उहाँसम्म पुर्याएर एकदम यो बाटो चाहिँ छिटो न छिटो बनाइदिनु पर्यो साथीहरू। हेर्नुहोस् मेरो बिजोग, मेरो बोरामा सबै तेलै तेल भएर आलु प्याज हालिदिनु भएको थियो, आलु प्याजमा पनि पुरै तेलै तेल छ साथीहरू। घिरौला त्यसै यो के गर्दा जान्छ भन्नु त, सरफ पानीमा भिजाएर धुनु कि सुकाउनु कि के गर्नु साथीहरू, म त कन्फ्युजन भइसकेँ लु। अनि यत्रो तेल भन्नु त, म त तोरीको तेल, शुद्ध तोरीको तेल हिजो मात्रै पिसाएर दिनुभएको। यो बैगुन र यो पोकामा भएको तरकारीमा चाहिँ लागेन छ साथीहरू। यो घिरौला प्याज आलुमा चाहिँ मस्त लागेछ। अनि चिउरा दिनुभएको थियो, चिउरामा पनि साँधेकै भएको छ, अब खाना मात्रै बाँकी छ। त्यही हो साथीहरू, धेरै गाह्रो यो बाटोले गर्दा यस्तो भएको क्या। बोतल मेरो चाहिँ बोतलै यत्रो कत्रो बोतल थियो भन्नु त, कत्रो मोटो खालको बोतल, सबै बोतलै दुलो परेछ यो बाटोले गर्दा साथीहरू। यस्तो छ हाम्रो हालत हुलाकि राजमार्गको।